आज पनि JLPT N3 को ग्रामर लिएर आएको छु। तो इवारेतेरु भन्ने ग्रामर छ। यो ग्रामर हामीले के बुझ्छौँ त नेपालीमा, आउनु सुरु गरौँ है त। यसको नेपाली अर्थ हुन्छ भनिन्छ, भन्ने गरिन्छ, भन्ने हुन्छ भन्ने खालको अर्थ हो। यो कुनै व्यक्तिगत विचार नभएर समाजमा वा मानसिक मानिसहरूका बिचमा सामान्यतः प्रचलित धारणा, विश्वास वा सल्लाह व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। तो इवारेतेरु भनिन्छ, भन्ने गरिन्छ, भन्ने हुन्छ है यसको नेपाली अर्थ। भनेपछि ग्रामर स्ट्रक्चर हेर्नुभयो भने प्लेन फर्म प्लस तो इवारेतेरु है, प्लेन फर्म प्लस तो इवारेतेरु है त। अब हेर्नुहोस् है त, सबैको प्लेन फर्म हुनु पर्यो है। अब यहाँ हेर्नुहोस् त, कोतोसी वा आखारुई हैन, कोतोसी वा आखारुई इरोनो फुकुगा रिउको सुरु तो इवारेतेरु भनेको छ। यो वर्ष चम्किला रङका लुगाहरू चल्ने छन् भन्ने प्रचलनमा आउने भनिन्छ भनेको छ है। भनिन्छ क्या, यो वर्ष चाहिँ के त चम्किला लुगाहरू, चम्किला रङको लुगाहरू चाहिँ चल्ने छन् अथवा प्रचलनमा आउने छन् भनेर भनिन्छ भन्ने कुरा भयो। अर्को छ नात्तो वा खारादानी इतो इवारेरु है, भनिन्छ हो नि त हैन। नात्तो शरीरको लागि राम्रो हुन्छ भनेर भनिन्छ अथवा मानिन्छ भन्ने खालको कुरा हो नि त हैन। हो। अब हेर्नुहोस् त, कोन्दोनो ताइखाई देवा आनो चिमुगा अनि युस्यौ सुरु दारौ तो इवारेतेमास भनेर भनेको छ। यसपालिको प्रतियोगितामा त्यो टिमले जित्नेछ भनेर भनिएको छ, अनुमान गरिएको छ। सबैले त्यो भनिरहेको छ क्या, अनुमान गरेर चाहिँ सबैले त्यो टिमले जित्छ होला भनेर भनिरहेको छ भन्ने खालको कुरा हो है त। योनबानमा हेर्नुभयो भने निहोनजिन वा रेइगी तादासी तो इवारेतेरु, जापानिजहरू शिष्ट मर्यादित हुन्छ भनेर भनिन्छ हो नि हैन। हो, कुरा बुझ्नुभयो होला। प्रयोग गर्ने सही तरिकामा हेर्दाखेरि जब कुनै कुरा धेरै मानिसहरूले भन्छन् वा विश्वास गर्छन् तब यसको प्रयोग हुन्छ। कुरा बुझ्नुभयो नि हैन। अब त्यस्तै गरेर यो वैज्ञानिक तथ्य पनि हुन सक्छ वा समाजमा चलेको हल्ला पनि हुन सक्छ, दुइटै हुनुपर्छ है। सबैले भन्ने कुरा है त, यसरी बुझ्नु होला। तो इवारेते इरु भन्ने गरिन्छ र भनिन्छ भन्ने खालको कुरा भयो है त। हस् त, धन्यवाद।